मूलत लगानी सम्मेलन वर्षैपछि गरिँदैन, तर हामीले हेर्ने हो भने हामीले 2047 को परिवर्तनपछि एउटा लगानी सम्मेलन गर्यौँ। नेपालको संविधान बनिसकेपछि 2073मा अर्को एउटा लगानी सम्मेलन गर्यौँ र 2075मा हामी अर्को लगानी सम्मेलन गर्दैछौँ। 2073मा गरिएको लगानी सम्मेलनलाई अझ विस्तृत रूपमा, अझ तयारीको रूपमा र त्यसै माथि त्यसकै जगमा उभिएर अझ धेरै विदेशी लगानी लिएर आउने गरी यो लगानी गरिएको। यो भनेका विगतका लगानी सम्मेलनहरूमा भएका उपलब्धिहरूलाई अझ सुदृढ गर्दै त्यसको प्रतिफल लिँदै अझ बढी र अझ परिष्कृत र व्यावहारिक ढङ्गले हेर्ने हो भने कार्यान्वयनमा गर्न लैजान सकिने लगानीका परियोजनाहरूबारे छलफल गरेर एउटा टुङ्गोमा पुग्नलाई यो सम्मेलन हामीले गरिरहेका छौँ। हाम्रो अहिले पछिल्लो वर्षहरूमा देखिएका विकासका सम्भावनाहरू, त्यसमा निजी क्षेत्रको लगानीका थप सम्भावनाहरू, अवसरहरू जुन उजागर भएका छन् त्यसलाई हामीले सोकेसिङ गर्नु पनि छ र त्योसँग सम्बन्धित परियोजनाहरू जुन अहिले हामीले यहाँ सायद सेयर भइसकेको होला, 77वटा जति परियोजना छन्, ती परियोजनाबारे हामीले उहाँहरूलाई अलि विस्तृतमा जानकारी दिनु पनि छ। अनि त्यसपछि हामीले केही तयारी अवस्थामा भएका लगानीका हाम्रा समझदारीहरूलाई मसीमै उतारेर एमओयु गर्ने, मसीले नै एमओयु गरेर हामी चाहिँ कार्यान्वयनमा लैजाने तयारी पनि हामीले यो सम्मेलनबाट गर्नु छ। र त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो स्वदेशी लगानीकर्ता र विदेशी लगानीकर्ताको बिचको एउटा राम्रो नेटवर्किङ र उहाँहरूको बिचमा परिपूरक भूमिका कसरी विकास गर्न सकिन्छ लगानीको सन्दर्भमा र लगानीको आवश्यकता पुरा गर्नको लागि हाम्रो स्वदेशी निजी क्षेत्रले विदेशी निजी क्षेत्रलाई कसरी परिचालन गर्न सक्छ, त्यसमा सरकारको भूमिका के हुनुपर्छ, त्यसको लागि एउटा अनुकूल वातावरण बनाइदिने, त्यसको नियामक व्यवस्थालाई सजिलो बनाइदिने र कार्यान्वयन पक्षमा अलि छिटो छरितो गरिदिने, त्यो सम्बन्धी कानुनहरू पनि निर्माण भइसकेको अवस्था भएको हुनाले यो अवसर, यो सम्मेलनको अवसरबाट सरकार, स्वदेशी निजी क्षेत्र र विदेशी निजी क्षेत्रको बिचमा नेटवर्किङको एउटा सुनौलो अवसर हो। त्यति मात्रै होइन, स्वदेशी लगानीकर्तालाई र विदेशी लगानीकर्तालाई पनि ऋण दिने अथवा उहाँहरूसँग लगानी गर्न सहयोगी हुन सक्ने अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू पनि यो कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। त्यति मात्रै होइन, वित्त परिचालनमा व्यवसाय गर्नलाई सजिलो पार्ने कुराहरूमा परामर्श सेवा दिनेहरू र चाहिँ मुलुकहरूलाई सहयोग गर्न तत्पर हुने संस्थाहरू समेत यसमा सहभागी हुँदै हुनुहुन्छ। त्यसले गर्दा मूलत यो हाम्रो सबै प्रकारको लगानीसँग सम्बन्धित सरोकारवालाहरूको साझा भेटघाटको र नेटवर्किङको थलो हुनेछ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुने यस सम्मेलनमा विभिन्न 40 मुलुकका उच्च स्तरीय प्रतिनिधिमण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताको उपस्थिति रहनेछ। त्यसैगरी यस सम्मेलनमा नेपाल सरकारका उच्च पदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विकास साझेदार संस्थाहरू, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा स्वदेशी लगानीकर्ता लगायतको सहभागिता रहनेछ। उक्त दुई दिने सम्मेलनमा नेपाल सरकार लगानी बोर्डले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार र शिक्षा एवं स्वास्थ्य क्षेत्र सम्बन्धित सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजना प्रस्तुत गर्नेछ। त्यसैगरी सम्मेलनमा करिब एक दर्जन जति समझदारी पत्र तथा सम्झौताहरूमा हस्ताक्षर हुने हाम्रो तयारी छ। यसै सम्मेलनलाई लक्षित गरेर नेपाल सरकारले सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रवृत्ति हस्तान्तरण ऐन ल्याउनुको साथै विशेष आर्थिक क्षेत्र ऐन पनि ल्याइसकेको छ र औद्योगिक व्यवसाय ऐन तर्जुमा भइसकेको छ र हामी आउँदो संसदको अधिवेशनमा त्यसलाई प्रस्तुत गरेर पास गराउने तयारीमा छौँ। त्यसैगरी बौद्धिक सम्पत्तिमाथिको अधिकार सम्बन्धी ऐन र कम्पनी ऐनमा पनि संशोधनको प्रक्रिया अघि बढेको छ। हामीले संसदको यस अधिवेशनबाट ती ऐनहरू पारित गराउनलाई पर्याप्त समय पुगेन। हामीलाई संविधानसँग बाजिने अरू धेरै कानुनहरू मिलाउनु पर्ने कारण समेतले पनि र आगामी संसदबाट यी कुराहरू पनि हामी पास गराउने गरी हाम्रो तयारी भइरहेको छ। र अर्को कुरा चाहिँ कानुन बनेर मात्रै हुँदैन, नियमावलीहरू पनि बन्नुपर्छ तिनीहरूको। र हामीले भनिसक्यौँ, अब हामी केही हप्ताभित्रै केही नियमावलीहरू र केही महिनाभित्रमा सम्पूर्ण आवश्यक नियमावलीहरू हामी संशोधन गर्नुपर्ने, नयाँ बनाउनु पर्ने बनाइसक्छौँ।
यस्तो नहोस् कि 2073 सालमा बनेको औद्योगिक व्यवसाय ऐनको नियमावली 2075 सालमा हामीले पास गर्नु पर्यो, त्यस्तो स्थिति नहोस् भनेर हामी सचेत छौँ। पुँजी बजारमा पनि केही नयाँ किसिमका उपकरणहरू लिएर आउनुपर्छ भनेर जुन मैले बजेट वक्तव्यमा भनेको थिएँ, खास गरी हेज फन्डको कुरा त त्यो भइगयो, प्राइभेट इक्विटी फन्ड र भेन्चर क्यापिटलको त्योसँग सम्बन्धित वैकल्पिक लगानी सम्बन्धी नियमावली पनि धितोपत्र बोर्डबाट त्यो आइसकेको छ। त्यसको आधारबाट अब हामी विदेशी ऋण दिनेहरूले अलिकति इक्विटी पनि मा सहभागी भइदिउन् भन्ने हाम्रो जुन इच्छा हो अथवा हाम्रो जुन चाहना हो त्यो पुरा हुने गरी एउटा व्यवस्था पनि त्यसले गर्छ। त यी सबै कुराहरू भइसकेपछि र हाम्रा लगानीका प्राथमिकताका क्षेत्रहरू र हामीले दिन खोजेका सुविधाहरू यी कुराहरू भइसकेपछि लगानीको लागि अनुकूल वातावरण बन्छ भन्ने हाम्रो अपेक्षा छ। एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, त्यो के भनेको कर प्रणालीको बारेमा। लगानीकर्ताहरूले करको प्रणाली, करका दरहरू प्रतिस्पर्धी हुन् भन्ने चाहन्छन्। दक्षिण एसियामा आउने लगानीले छिमेकी मुलुकहरूमा चाहिँ लगानीमा प्रतिफल फर्काएर लैजाँदाखेरि कति कर लिनेछ अथवा संस्थागत आयकरको दर के छ, लाभांशमा के कर लिने व्यवस्था छ अथवा पुँजीगत लाभ करको के व्यवस्था छ, यस्ता कुराहरू पनि हेर्ने गर्छन्। त्यसो हुनाले हामी प्रतिस्पर्धी हुन खोजिरहेका छौँ दक्षिण एसियामा यी कुराहरूमा पनि। यसै पनि हाम्रा संस्थागत आयकरका दरहरूबारे यी सबै कुराहरू हामीले औद्योगिक व्यवसाय ऐनमा ड्राफ्टमा राखिसकेका छौँ र यी कुराहरू छिटै नै पास भएर जान्छन्। र हामीले सम्पूर्ण हाम्रो कर प्रणाली धेरै हदसम्म हाम्रो वैज्ञानिक छ। आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर, यी करहरू विश्वकै वैज्ञानिक कर प्रणालीभित्र नै हामीले तयार गरेका हौँ। त्यसमा पनि ती करका दरहरू चाहिँ अनुमान योग्य हुनुपर्छ र अर्को 4-5 वर्ष हामीले दिएका कर सुविधाहरू लगानीकर्तालाई हामी फिर्ता लिँदैनौँ है भन्ने आश्वस्त गर्नुपर्ने हुन्छ। त्यो कुरा हामीले कानुनत नै आश्वस्त गर्न खोजेका छौँ। त्यसो भएपछि कमसेकम मध्यमकालसम्म आफ्नो लगानीको प्रतिफल लाँदा करको समस्या झन्झट हुँदैन भन्ने कुराहरूमा उहाँहरू आश्वस्त तुल्याउने गरी काम गर्दैछौँ। विदेशी विनिमय ऐन संशोधनकै प्रक्रियामा छ, त्यो पनि आउँदो अधिवेशनमा हामी प्रस्तुत गर्छौँ। यसचोटि तयार भएर पनि अलिकति भ्याइएन। त्यो ऐनबाट रिप्याट्रिएसन लगायतका सबै सुविधाहरूको बारेमा अझ अझ स्पष्ट व्यवस्था हामी गर्छौँ। त्यसो हुँदाखेरि उद्योग खोल्न अथवा व्यवसाय सञ्चालन गर्न, लगानी गर्न सुरुको अवस्थादेखि मुनाफा फिर्ता लैजाने स्थितिसम्मका ऐन कानुन नियमावलीहरू र कार्यविधिहरू हामी संशोधन गर्दै अघि बढिरहेका छौँ। अहिले नै हाम्रो सुधारको प्रक्रिया पूर्णता यसले पाएको छैन, यो निरन्तर चलिरहने कुरा हो, अनुभवबाट पनि सिक्ने कुरा हो र यही लगानी सम्मेलनबाट हामी अबका दिनहरूमा कहाँ कहाँ के के थप सुधार गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ यहाँ आउने विज्ञ व्यक्तिहरू, अन्यत्र मुलुकमा लगानी गरेका व्यक्तिहरूले आफ्नो अनुभव सुनाउने कुराहरू र नेपालमै लगानी गरिसकेका विदेशी लगानीकर्ताहरूले आफ्नो अनुभव सुनाउने क्रममा हामीलाई जानकारी दिनु नै हुनेछ। त्यसको पृष्ठपोषणबाट पनि हामी सुधारका प्रक्रियालाई निरन्तर अगाडि बढाउनेछौँ।